हजुर, सालक चाहिँ अलि अनौठो नै वन्यजन्तु हो, किनभने यो राति मात्रै सक्रिय हुन्छ।
दिउँसो यसले के गर्छ?
दिउँसो चाहिँ यसले अधिकांश समय दुलोभित्र बस्छ, कमिला धमिरा मात्रै खान्छ। सो त्यो भएर यो अलि हजुर, यो चाहिँ एन्टिटर हो, त्यो भनेको कमिला धमिरा मात्रै खाने जनावर हो।
यसले अरू केही खानेकुरा खाँदैन। यसले
कमिला र धमिराले नै यसको पेट भर्छ, किनभने सालकको एकदमै लामो जिब्रो हुन्छ। उसले त्यो लामो जिब्रो कमिला धमिराको गोलोभित्र छिराएर चाहिँ धेरैभन्दा धेरै सङ्ख्याको कमिला धमिरा खान सक्छ। अनि त्यो जिब्रो चाहिँ ज्यादै टाँसिने पदार्थले भरिएको हुन्छ। अनि उसको जिब्रो जब दुलोभित्र छिर्छ, कमिला धमिराहरू त्यहाँ टाँसिन्छन् र उसले त्यसलाई तानेर निल्ने गर्छ। 208 केजी सालकको खबटा भनेको यदि यो नेपालमा पाइने सालक प्रजातिका खबटा हो भनेर हामीले बुझ्ने हो भने त्यो चाहिँ 350 भन्दा बढी सालक मारिएको हुनुपर्छ त्यति सङ्कलन गर्नको लागि।
350 भन्दा बढी।
सालकका 8 प्रजातिहरू, 4 अफ्रिकामा छन्, 4 प्रजाति एसियामा छन्। यी प्रजातिहरूलाई चाहिँ परेको सङ्कट चाहिँ निकै विकराल छ। इन्डोनेसियामा भर्खरै मात्रै केही टन सालकका खबटा पक्राउ परेका थिए। केही टन भन्ने बित्तिकै हामी विचार गर्न सक्छौँ कति हजारौँ हजार सालक चाहिँ त्यसको लागि मारिएको हुनुपर्छ।
कुमारजी, welcome in Kantipur.
हजुर, धन्यवाद।
हाम्रो दर्शकहरूको जानकारीको लागि जानकारी गराइराखौँ, हामीसँग चाहिँ आज कुराकानीमा कुमार पौडेलजी हुनुहुन्छ। उहाँले हालै मात्र नेदरल्यान्ड्सको फ्युचर फर नेचर फाउन्डेसनबाट 50,000 युरोको अवार्ड जित्नु भएको छ। यो भनेको झन्डै नेपाली 75-76 लाख रुपियाँ बराबरको अवार्ड हो। कुमारजीको विशेषज्ञता, उहाँको लगाव र उहाँको अनुसन्धानको केन्द्र चाहिँ सालक संरक्षणमा केन्द्रित छ। उहाँ 1.5 दशकभन्दा लामो समयदेखि सालक संरक्षणमा क्रियाशील हुनुहुन्छ। त्यसका अलावा जैविक विविधता र प्रकृतिका विभिन्न पक्षहरूमा उहाँले अध्ययन र अनुसन्धान गर्दै आउनुभएको छ। उहाँको जीवनका रोचक पाटाहरू, उहाँको अध्ययन र अनुसन्धानको यात्रा र सालकको बारेमा हामीले आज कुराकानी गर्नेछौँ। यो सालक भनेको चाहिँ किन संरक्षण गर्नुपर्ने कुरा भएको हो नेपाल जस्तो देशको लागि चाहिँ?
सालक चाहिँ स्तनधारी, साना स्तनधारी वन्यजन्तु हो र यो संसारबाटै लोप हुने अवस्थामा पुगेको कारणले गर्दा चाहिँ यसको संरक्षण गर्नु परेको हो।
यो अलिक अनौठो खालको जीव हो नि त सालक चाहिँ, अरू हामीले देखिरहेका जीवहरूभन्दा।
हजुर, सालक चाहिँ अलि अनौठो नै वन्यजन्तु हो, किनभने यो राति मात्रै सक्रिय हुन्छ।
दिउँसो यसले के गर्छ?
दिउँसो चाहिँ यसले अधिकांश समय दुलोभित्र बस्छ, कमिला धमिरा मात्रै खान्छ। सो त्यो भएर यो अलि हजुर, यो चाहिँ एन्टिटर हो, त्यो भनेको कमिला धमिरा मात्रै खाने जनावर हो।
यसले अरू केही खानेकुरा खाँदैन यसले। भनेपछि हामीले सामान्यतया बुझ्दाखेरि के बुझ्छौँ भने मान्छेले चाहिँ अब शाकाहारी मांसाहारी भन्ने मात्रै बुझ्छौँ नि त जनरली हामीले, होइन? यो चाहिँ त्योभन्दा नि एकदम पृथक, अथवा मान्छेको त शाकाहारी मांसाहारी अहिले त भेगन जस्तै आइसक्यो, यो चाहिँ अझै अनौठो टाइपको भयो होइन?
हजुर, अझ त्यसरी भन्दाखेरि सालकलाई कमिला धमिराधारी भन्दा फरक पर्दैन।
पर्दैन। कमिला र धमिरा खाएर यसको पेट भरिन्छ त?
कमिला र धमिराले नै यसको पेट भर्छ, किनभने सालकको एकदमै लामो जिब्रो हुन्छ। उसले त्यो लामो जिब्रो कमिला धमिराको गोलोभित्र छिराएर चाहिँ धेरैभन्दा धेरै सङ्ख्याको कमिला धमिरा खान सक्छ एक वर्षमा।
कसरी खान्छ त? जिब्रोभित्र छिराएर कमिला धमिराले कसरी खान्छ?
हजुर, यो चाहिँ अब एउटा सालक लगभग 1 मिटर जतिको 60देखि 100 सेन्टिमिटरसम्मको हुन्छ भने उसको त्यति नै बराबरी लामो जिब्रो चाहिँ बाहिर निस्किन सक्छ। अनि उसको हजुर, शरीरको लम्बाइ जतिकै लामो जिब्रो, अनि त्यो जिब्रो चाहिँ ज्यादै टाँसिने पदार्थले भरिएको हुन्छ।
शरीरको लम्बाइ जत्तिकै लामो जिब्रो।
अनि उसको जिब्रो जब दुलोभित्र छिर्छ, कमिला धमिराहरू त्यहाँ टाँसिन्छन् र उसले त्यसलाई तानेर निल्ने गर्छ। त्यसो गरेर एउटा सालकले वैज्ञानिक अनुमान के छ भने 7 करोडभन्दा बढी कमिला धमिरा एक वर्षमा खान्छ भन्ने अनुमान छ।
अनि यो 7 करोडभन्दा धेरै कमिला र धमिरा सालकले खाएपछि हाम्रो पर्यावरणको संरक्षण चाहिँ सालकबाट कसरी भयो त्यो अलिक बुझाइदिनु न।
हजुर, अब सजिलो हिसाबमा बुझ्दाखेरि अब कमिला धमिरा लगायत जति पनि यो पेस्ट कन्ट्रोल भन्छौँ नि हामीलाई, कतिपय हिसाबमा चाहिँ हानि पुर्याउने वन जङ्गल अन्य विषयलाई ती जनावर ती जीवहरूलाई चाहिँ सालकले नियन्त्रण गर्ने भयो एउटा कुरा। अर्को कुरा चाहिँ अब सालकले चाहिँ दुलो खन्ने जनावर भएको कारणले गर्दाखेरि चाहिँ दुलो खनेर वन जङ्गललाई चाहिँ उसले उर्वर बनाउनलाई चाहिँ सहयोग पुर्याउने भयो।
यो सालकबाट चाहिँ आम किसानले, आम मान्छेले चाहिँ कसरी फाइदा लिन पाउँछन् त?
र अब सालक चाहिँ एउटा कुरा सालकले कमिला धमिराको सङ्ख्या, प्राकृतिक सङ्ख्या नियन्त्रण गर्ने भयो, हाम्रो त्यसमा केही इफोर्टै लागेन होइन। अर्को चाहिँ यसले जमिनलाई उर्वर बनाउन खनिदिने भयो, त्यो भएर चाहिँ यसले चाहिँ मान्छेलाई सहयोग पुर्याइरहेको हुन्छ किसानलाई। तर यति भनिरहँदाखेरि चाहिँ यो त हामीलाई थाहा भएको सजिलै देखिने कुरा हो, यसका अन्य धेरै फाइदा हुन सक्छन् जुन चाहिँ हामीले अझै देखेका छैनौँ, बुझेका छैनौँ।
यो सालक नभएको भए अथवा सालकको चाहिँ ओसार पसार अथवा यसको कारोबार अथवा बिक्री वितरण मात्रै बढेको भए चाहिँ हामीलाई के घाटा हुन्थ्यो, हामीसँग चाहिँ के कुरा हामीले गुमाउँथ्यौँ?
अब यो संसारको लागि अब यो जुन सालकको तस्करी व्यापार बढ्यो भने डेफिनेटली हामीले सालक गुमाउँछौँ र एउटा जीव एउटा संसारबाट हराउनु भनेको चाहिँ देख्दा सुन्दा एउटा जीव न हो जस्तो लागे पनि त्यो चाहिँ ज्यादै ठुलो कुरा हुन्छ यो पारिस्थितिक प्रणाली छ वातावरणको लागि चाहिँ।
जस्तो मानौँ मेरो गाउँमा सालक टन्नै थियो, अब अहिले सालक छैन, त्यहाँको किसानहरूलाई के अर्थ त्यसको, त्यो दुईवटा कुराको चाहिँ?
हजुर, यसमा चाहिँ एउटा कुरा भनेको चाहिँ यसले तत्कालै अहिलेदेखि नै कमिला धमिराको नियन्त्रण र चाहिँ जमिनलाई उर्वर बनाउने रूपमा मात्रै हामीले अहिले बुझेका छौँ। तर यसको अन्य धेरै यो जुन फुड चेन भन्छौँ पारिस्थितिक प्रणालीको, त्यसमा यसको धेरै अन्य रोल हुन सक्छन् जुनको बारेमा चाहिँ हामी अहिले नै सबै जानकारी हामीसँग छैन, तर यसको प्रभाव पर्ने भन्ने चाहिँ स्वाभाविकै रहन्छ।
यो धेरै युवा साथीहरूलाई के लाग्छ भने नि एउटै विषयको अध्ययन अनुसन्धान चाहिँ वर्षौँसम्म गर्नु भनेको एकदम जटिल काम लाग्छ। अनि अध्ययन अनुसन्धान भनेको आफैमा पनि सजिलो काम होइन। तपाईँ सिन्धुपाल्चोकको एउटा ग्रामीण भेगमा एउटा किसान परिवारमा सामान्य तरिकाले जन्मेको मान्छे, त्यसपछि पढ्नको लागि काठमाडौँ आउनुभएको मान्छे, यो अलिक अनौठो खालको विषय। मान्छे चाहिँ कि चाहिँ कतार दुबई जान सपना बुन्छन् कि युरोप अमेरिका गएर पैसा कमाउने सपना देख्छन्, अथवा यस्तो खालको अलिक, अथवा गाउँमा जन्मिने युवाहरूको चाहिँ सामान्य सपना हुन्छ शिक्षक हुने, सरकारी जागिर खाने हुन्छ। तपाईँको चाहिँ अलिक फरक खालको सालकको संरक्षणमै 15-20 वर्ष लागे लागै गर्ने, सालकको पछि दौड्या दौड्या तपाईँले नेपालभरि लगभग लगभग सबै जिल्ला पुगिसक्नु होला सालकको खोजीमा। यो कसरी सुरु भयो तपाईँको दिमागमा, कसरी यो बीज रोपियो
हजुर, म चाहिँ सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका पर्छ अहिले, जुरे पहिरोको अझै माथिको एउटा गाउँमा जन्मेर हुर्किएको, त्यहीँ पढेको मान्छे हुँ। अनि मेरो अब बच्चा अवस्थामा चाहिँ पढ्ने भनेको चाहिँ पार्ट टाइम काम जस्तो हो। हाम्रो फुल टाइम काम भनेको चाहिँ भैँसीलाई घाँस काट्ने, बाख्रा चराउने, त्यही काम घर परिवारको किसानी काममा सहयोग गर्ने हो। त्यो गर्दाखेरि चाहिँ मलाई हरेक कुरा चाहिँ नौलो लाग्थ्यो। त्यो भनेको चाहिँ जस्तो हाम्रो बाख्राले खाने घाँस बनमारा हुन्छ छुट्टै, भैँसीले फेरि बनमारा खाँदैन, गाईले खाँदैन, त्यसको लागि घाँस अर्कै हुन्छ। अब स्कुलमा चाहिँ हामीले गएर फरक फरक फाइलमका बोट बिरुवा भन्थ्यौँ। अब घरमा चाहिँ बाख्राले खाने, भैँसीले खाने, दुध दिनेले खाने, थारोले खाने भनेर हेर्नु पर्थ्यो। यो कुरा चाहिँ मलाई निकै नौलो लाग्थ्यो। अनि मेरो बारीमा चाहिँ म हिउँदमा बुवासँग गोठ बस्न जान्थेँ। गोठमा चाहिँ भैँसी गाईहरू हुन्थे। चितुवाले चाहिँ गाई भैँसी खाला भनेर राति गोठमै सुत्नु पर्थ्यो। अनि त्यही बारीमा चाहिँ रातभरि कुनै जनावरले चाहिँ दुलो खन्ने आवाजहरू आउँथ्यो। अनि भोलिपल्ट हेऱ्यो फेरि केही छैन। अनि त्यसरी मैले सालकलाई चाहिँ चिनेको हुँ।
सानै उमेरमा?
हजुर, अनि त्यसरी यो हुर्किँदै गर्दाखेरि चाहिँ धेरै प्रश्नहरू आउँथ्यो ममा। अनि पछि म जब एसएलसी दिएर काठमाडौँ पढ्न आएँ युनिभर्सिटीमा, त्यस पछाडि बल्ल थाहा पाएँ यो सबै कुरा किन यति धेरै विविध छ प्रकृति, यसको आफ्नो महत्त्व के छ अनि यसको संरक्षण किन जरुरी छ भन्ने यहाँ आएर बुझेपछि चाहिँ मलाई लाग्यो ए यो खालको यस्ता प्राकृतिक स्रोतहरूको संरक्षणमा चाहिँ मैले पनि अलिकता सहयोग पुर्याउन सक्छु कि भनेर चाहिँ यो अध्ययन अनुसन्धानमा चाहिँ यो खालको लगाव चाहिँ लागेको।
तपाईँको गाउँमा त सालक मात्रै थिएन होला, त्यहाँ न्याउरी मुसो पनि थियो होला, मुसा थियो होला, बनबिरालो थियो होला, अरू धेरै जङ्गली जनावरहरू थियो होला, अथवा हाम्रो पर्यावरणका विविध रोचक घटना परिघटनाहरू तपाईँले देख्नुभयो होला। तर त्यो सालकमै गएर तपाईँ चाहिँ किन ठोक्किनु भयो? केही त्यस्तो केही रोचक सम्झना पनि छ कि?
हजुर, डेफिनेटली छ। यसमा चाहिँ एउटा रमाइलो कुरा चाहिँ मैले भर्खरै एउटा बच्चाहरूको लागि एउटा कथाको किताब पनि लेखेको छु। त्यो मैले आफ्नै विषय, मेरो आफ्नै कथा चाहिँ त्यसमा राखेको छु, जसमा चाहिँ मैले गाउँमा, हाम्रो गाउँमा चाहिँ सालक बारीमा घर वरिपरि देखिने जनावर थियो, मानिसहरूले मार्ने, त्यसपछि खाने, अनि यसको कत्ला, यसको स्केल भन्छौँ, त्यसलाई चाहिँ बेचबिखन गर्ने चाहिँ गरिन्थ्यो। अनि हाम्रो गाउँ चाहिँ नेपाल चिनको बोर्ड सिमानाबाट नजिकैको गाउँ, अनि त्यो व्यापारको लागि पनि त्यो वातावरण सहज थियो। अनि जब म यता अमृत साइन्स क्याम्पसमा आइएससी बिएससी पढ्न आएँ, तब बल्ल बुझेँ कि यो सालक प्रजातिको चाहिँ विश्वभरि नै फैलिएको यो व्यापार कति डरलाग्दो ठुलो छ। अनि यो कुराले गर्दा चाहिँ संसारभरिबाटै यो सालक प्रजाति सकिन लागेछ। तर त्यो प्रजाति चाहिँ मसँगै गाउँमा देखेदेखि हुर्केको भनेपछि मलाई यो विश्व परिवेशमा सालकलाई कस्तो जोखिम भइरहेछ र त्यति भएको कुरा चाहिँ मेरो गाउँमा म आफैले नजिकबाट देखेर त्यो सँगै सालकसँगै एक किसिमले हुर्केको मान्छे भएर चाहिँ मलाई कता कता लाग्यो कि ए यो कुरा त हामीले सानो काम गऱ्यौँ भने पनि यो जोगाउन सकिन्छ कि भन्ने लागेर चाहिँ अलिक बढी चाहिँ यो प्रति चाहिँ म झुकाव चाहिँ त्यसरी बढेको।
तपाईँ सालककै विषयमा अध्ययन गर्दै गर्दै आफ्नो करियरलाई अगाडि बढाउनु भयो। तपाईँको धेरै अध्ययन अनुसन्धानहरू चाहिँ सालकसँगै गएर जोडिन्छ, किताब लेख्यो सालकसँगै, आर्टिकल लेख्यो सालकसँगै, कतै केही गएर बोल्यो सालकसँगै, होइन? सालक र तपाईँ चाहिँ अब एकाकार भएर हिँडे जस्तो देखिन्छ। दर्शकहरूको जानकारीको लागि कुमारजीले चाहिँ सालककै विषयमा अध्ययन गर्दै गर्दै आफ्नो परिचय फराकिलो बनाउनु भयो। उहाँले चाहिँ क्याम्ब्रिज विश्वविद्यालयबाट एमफिल गर्नुभयो कन्जर्भेसन लिडरसिपमा, त्यसपछि युनिभर्सिटी अफ अक्सफोर्डमा रिसर्च एसोसिएट एन्ड बायोडाइभर्सिटी फेलोको रूपमा उहाँले काम गरिसक्नु भएको छ। तर उहाँहरूको सबै काम चाहिँ धेरै जसो सालकसँग जोडिन्छ र कतिपय कुरा चाहिँ संरक्षण, वन्यजन्तुको संरक्षणसँग, चोरी सिकारीको संरक्षणसँग पनि जोडिन्छ। तपाईँको एउटा अनुसन्धान थियो नि, यो देशैभरिका जेल जेलमा गएर वन्यजन्तुको अपराधमा थुनिएका, मुद्दा चलिरहेका अथवा पक्राउ परेका, सजाय काटिरहेका मान्छेहरूलाई भेटेर गर्ने, त्यो अध्ययन चाहिँ अलिकति बताइदिनु न, के थियो त्यो अध्ययन?
हजुर, यो चाहिँ अब मैले वन्यजन्तु अपराध चाहिँ के कारणले हुन्छ, यी प्रजाति जुन वन्यजन्तु प्रजातिहरू छन् के कारणले लोप हुन्छन् भन्ने कुराको अध्ययन गरिरहँदा चाहिँ सबभन्दा प्रमुख कारण चाहिँ संसारको सबभन्दा ठुलो जोखिम केही छ वन्यजन्तु प्रकृतिलाई भने यो चाहिँ अवैध व्यापार, चोरी शिकार रहेछ भन्ने थाहा पाएँ। त्यस पछाडि यदि यो हामीले नियन्त्रण गर्ने हो भने हामीलाई के कुरा थाहा पाउनु जरुरी हो भने मान्छेहरूले किन गर्छन् यो भन्ने थाहा पाउनु जरुरी भयो। अनि मैले जति पनि अनुसन्धान अध्ययनहरू हेरेँ, अधिकांशले चाहिँ गरिबहरूले चाहिँ यो चोरी शिकार गर्छन्, त्यही भएर यसको समस्या गरिबी हो भनेर व्याख्या गरेको पाएँ। तर मलाई त्यो कुरा चाहिँ कता कता पूर्ण हो जस्तो लागेन, किनभने यदि गरिबीकै कारणले मान्छेले गर्छ भने पनि गरिबीको त धेरै तह हुन्छन्। अब त्यो खान नपुग्ने गरिब हो कि गाडी चढ्न नसक्ने गरिब हो कि ठुलो घर नभएको गरिब हो, गरिबीको त तह हुन्छ। त्यो कारणले मलाई के जान्नु थियो भने के कारणले मान्छे तस्कर बन्छ र के गर्यो भने उनीहरूलाई चाहिँ यो कुराबाट निरुत्साहित गर्न सकिन्छ भन्ने जान्नु थियो।
कोही मान्छे चाहिँ किन तस्कर बन्दो रहेछ त?
हजुर, अनि त्यो जान्नको लागि चाहिँ मैले के गरेँ भनेपछि अब कसरी जान्ने त, यो खालको ज्ञान कसरी लिने, सङ्कलन गर्ने भन्दा चाहिँ जो मान्छेहरू यही कारणले चाहिँ संलग्न, यही वन्यजन्तु अपराधमा संलग्न भएको कारणले जेल परेका हुन्छन् उनीहरूलाई गएर सोधौँ, को रहेछन् भेटौँ, के कारणले चाहिँ सहभागी भएका रहेछन् भनेर बुझ्नको लागि चाहिँ मैले देशभरिका कारागारहरूमा सम्पर्क गरेर धेरैवटा कारागारमा गएर चाहिँ 165 भन्दा बढी बन्दी कैदीहरूलाई चाहिँ भेटेँ। र मूल कुरा चाहिँ के रहेछ भनेपछि गरिबीको कारणले चाहिँ उनीहरू संलग्न भएका होइन रहेछन्।
के कारणले रहेछ
मूल कुरा चाहिँ के रहेछ भने उनीहरूले चाहिँ यसलाई चाहिँ एउटा इजी, यो सजिलो हिसाबको आम्दानीको स्रोतको रूपमा चाहिँ अवसरको रूपमा लिने कारणले चाहिँ मानिसहरू संलग्न भएका रहेछन्। अनि अर्को कुरा चाहिँ मानिसहरूलाई चाहिँ यो फेरि गैर कानुनी हो भन्ने थाहा नपाएर पनि होइन रहेछन्। उनीहरूलाई थाहा छ गैर कानुनी हो भन्ने, तर के कुरा चाहिँ थाहा छैन भने, थाहा रहेनछ भने यो जुन दण्ड सजाय छ यसमा संलग्न हुँदाखेरि चाहिँ हुने त्यो दण्ड सजायले उनको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा कस्तो असर पर्छ भन्ने त्यो असरको आकलन गर्न नसक्ने रहेछन्।
थाहा छ?
ए म त फुत्किहाल्छु, मलाई त समात्दैन, ए अब मलाई 5 वर्ष जेल लगे पनि केही बिग्रिँदैन, म निस्किहाल्छु भनेर यो जुन सामाजिक मूल्य छ यो सजायको, यसलाई चाहिँ राम्रो बुझ्नु नसकेको कारणले चाहिँ उनीहरूले संलग्न हुने निर्णय गर्ने रहेछन्। तर जब उनीहरू सजाय पाउँछन्, जेल पर्छन्, तब उनीहरूले आकलन गरे भन्दा ज्यादै ठुलो यो सामाजिक मूल्य भएको थाहा पाउने रहेछन्। त्यो कारणले गर्दा यो मानिसहरू चाहिँ गैर कानुनी हो भन्ने थाहा पाउँदा पाउँदै तर सामाजिक मूल्य चाहिँ थाहा नपाउने यो दण्ड सजायको कारणले चाहिँ मानिसहरू चाहिँ यसमा सहभागी भइरहेको पाएँ मैले।
तपाईँले भेटेका 165 जना मध्ये कस्ता कस्ता तस्करीमा संलग्न भएका अभियुक्तहरू थिए उनीहरू?
मैले भेटेका बन्दी कैदीहरू चाहिँ धेरै किसिमका थिए। कतिपय, अधिकांश भनौँ 70-75% मानिसहरू चाहिँ जनजाति समूहका, जनजाति समूहभित्र पर्ने थिए। अधिकांश तल्लो तहमा वन्यजन्तुको शिकार र सङ्कलन गर्ने थिए। तर सँगसँगै मैले केही चाहिँ एकदमै ठुलो अन्तर्राष्ट्रिय स्तरमा यो व्यापारको सञ्जाल चलाइरहेका मानिसहरू पनि चाहिँ भेटेको थिएँ।
उनीहरू के कस्ता वन्यजन्तुको तस्करी अथवा अपराधमा संलग्न थिए त?
अधिकांश मानिसहरू ठुला जनावरहरूको तस्करीमा संलग्न थिए।
जस्तो
त्यो भनेको गैँडा, बाघ, हात्तीको सजायमा के अरे तस्करीमा संलग्न थिए। अनि त्यो चाहिँ के कारणले पनि हुनसक्छ भने हामीले नेपाल सरकारले चाहिँ यी ठुला प्रजातिहरूलाई चाहिँ संरक्षणको प्राथमिकतामा राखेको छ। अनि सजाय पनि त्यति बेला यी प्रजातिहरूको बढी थियो।
त्यो भएको कारणले गर्दा चाहिँ त्यो प्रजातिको शिकार र तस्कर गर्ने मान्छे चाहिँ बढी कारागारमा चाहिँ देखिएको हुनसक्छ।
जो कारागारमा छन्, जसले वन्यजन्तुको अपराधमा जो संलग्न छन्, हामीले सुनेको चाहिँ के हो भने म चितवनमा जन्मे हुर्किएको भएको हुनाले त्यहाँ गैँडा तस्करीका धेरै कथाहरू हामीले सानै उमेरदेखि सुन्थ्यौँ र पत्रकारितामा लाग्दा पनि गैँडा तस्करीमा संलग्न भएका मान्छेहरू भनेर जहिले पनि प्रजा भनिन्थ्यो पहिला, अर्थात् चेपाङ समुदायका मानिसहरू हुन्थ्यो।
हो
तपाईँको अनुसन्धानले के देखायो, तिनीहरूले आर्थिक फाइदा धेरै लिएको देखियो कि अथवा जोखिम धेरै मोल्ने तर सबभन्दा कम पैसा आर्थिक फाइदा लिएर धेरै सजाय उनीहरू भोग्न बाध्य भएको देख्नुभयो?
हजुर, मैले चितवनको कुरा गर्दा भरतपुर कारागारमा म त्यति बेला पुग्दा 2016मा 142 जनाभन्दा बढी कैदी वन्यजन्तुसँग सम्बन्धित थिए।
142 जना।
हजुर, चितवन कारागारमा मात्रै। अनि त्यो कुराले मलाई एकदमै दुखी बनायो, किनभने हामीले समुदायमा आधारित संरक्षण सफल भएको मुलुक भनेर हामीले एकदमै गर्व गरिरहेका हुन्छौँ, तर एकदमै एउटा गाउँ नै जेलभित्र राखेर कस्तो खालको समुदायमा आधारित संरक्षण सफल भन्न खोजिएको भनेर त्यसले मलाई निकै नै आफैमाथि र संरक्षणमाथि नै प्रश्न गर्ने अवस्थामा पुर्याएको थियो। अनि ती मानिसहरूलाई भेटेर उनीहरूको कथा बुझ्दै जाँदाखेरि चाहिँ उनीहरूले एकदम ठुलो आर्थिक लाभ लिएको मेरो अध्ययनमा देखिएन। उनीहरूले चाहिँ तपाईँले भन्नुभयो जस्तै एकदमै ठुलो जोखिम मोलेर तर ज्यादै सानो आर्थिक लाभमा चाहिँ यो खालको कामहरू गरिरहेको भन्ने चाहिँ देखियो।
तपाईँ यो वन्यजन्तु तस्करीको अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ इन्टरनेसनल क्राइमको जुन प्लेटफर्ममा चाहिँ नेपालको अवस्था चाहिँ कहाँ देख्छु? जस्तो यो त अन्तर्देशीय अपराध हो, जति पनि नेपालमा वन्यजन्तुको तस्करी हुन्छ, अपराध हुन्छ, त्यसमा त्यसको बजार त नेपालभित्र मात्रै छैन। यो कसरी संसारसम्म फैलिएको छ र संसारले कसरी नेपाललाई हेर्छ भन्ने पनि केही हेर्न पाउनुभयो, अध्ययन गर्न पाउनुभयो?
हजुर, यो चाहिँ यस्तो हो, अब नेपाल चाहिँ जैविक विविधतामा धेरै धनी देश भएको कारणले एउटा चाहिँ यो स्रोत भयो वन्यजन्तु अपराधको लागि, किनभने शिकार गर्नको लागि यो एउटा ठाउँ भयो। अर्को चाहिँ नेपालको चाहिँ यो जुन लामो 1000 किलोमिटरभन्दा लामो तल साउथको सिमाना छ, भारतसँग हाम्रो खुल्ला सिमाना छ, अनि फेरि नर्थमा पनि हाम्रो लामो 1000-1200 किलोमिटरकै सिमाना चाहिँ पोरस भनौँ, छिद्रहरू भएका सिमाना छ। त्यसले गर्दा चाहिँ यताको यो उत्तरतिर चाहिँ वन्यजन्तुको सबैभन्दा ठुलो माग भएको मुलुक, अनि दक्षिणतिर यो दक्षिण एसियामा वन्यजन्तुको संसारकै ठुलो स्रोत भएका मुलुकहरू भएको कारणले गर्दा चाहिँ यो हामी आफैमा वन्यजन्तुको लागि स्रोत सँगसँगै ठुलो ट्रान्जिट पोइन्टको रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय वन्यजन्तु व्यापारमा चाहिँ नेपाल चाहिँ त्यसरी चाहिँ चित्रित छ।
यो ट्रान्जिट पोइन्ट भन्नु भने अझै बुझाइदिनु।
हजुर, यो ट्रान्जिट भनेको चाहिँ जस्तो वन्यजन्तुका जति पनि आखेटो पहाड छन्, यसका अङ्ग प्रत्यङ्ग छन्, यसको माग एक ठाउँमा हुने भयो, त्यसपछि स्रोत एक ठाउँमा हुने भयो। जस्तो उदाहरणका लागि श्रीलङ्कामा, भारतको चाहिँ तल्लो दक्षिण क्षेत्रमा शिकार भएका सालकहरू नेपाल हुँदै चाइना लगायत अन्य मुलुकसम्म पुग्ने भए, किनभने नेपाल चाहिँ एउटा क्रस रोडमा पर्ने भयो, बिचमा पर्ने भयो। त्यो भएर चाहिँ यो ट्रान्जिटको रूपमा चाहिँ विकास भइरहेको।
भनेको वन्यजन्तु अपराधमा पनि नेपाल एउटा क्रस रोडकै रूपमा रहिरहेछ अहिले।
हजुर, वन्यजन्तु अपराधको लागि नेपाल चाहिँ एकदमै महत्त्वपूर्ण र ज्यादै ठुलो ट्रान्जिट पोइन्ट हो।
तपाईँले अलिकति वन्यजन्तु अपराधको विषय हेर्दै गर्दा यसको इतिहासतिर पनि अलिकति केलाउने मौका पाउनुभयो कि? जस्तो हामीले कहिलेकाहीँ पढ्छौँ पनि, राणा शासनकालमा अथवा पञ्चायतकालमा पनि वन्यजन्तु अपराध चाहिँ सबभन्दा धेरै भयो र त्यसमा चाहिँ शासकहरू, त्यति बेलाका राजा महाराजाहरू नै संलग्न भए भन्ने इतिहासहरू पढ्छ। तपाईँ इतिहासतिर फर्केर हेर्न पाउनुभयो वन्यजन्तु अपराधको कथामा
हजुर, यो वन्यजन्तु अपराधको इतिहास चाहिँ कस्तो छ भने अब संरक्षण सुरु भएको त धेरै भएको छैन। नेपालमा संरक्षण सुरु भएको हाम्रो जुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, यो नेसनल पार्क बनाउने भन्ने कुरा भनेको 50 वर्ष अगाडि मात्रै सुरु भएको कुरा हो। त्योभन्दा अगाडि भनेको चाहिँ अब कानुनै थिएन, त्यो कारणले त्यति बेला त्यसलाई अपराध मानिँदैन थियो, तर अहिले हेर्दा त्यो अपराध हो। र त्यति बेला चाहिँ के हुन्थ्यो भनेपछि जो समाजमा जसको प्रभुत्व हुन्छ, शासक वर्ग भनौँ, उनीहरूले चाहिँ वन्यजन्तु मार्ने शिकार गर्नेलाई चाहिँ एउटा रमाइलो विषयको रूपमा पाहुनाहरूलाई खुसी पार्नको लागि प्रयोग गर्थे, वीरता देखाउने होइन, यो आफ्नो वीरता देखाउने अथवा खुसी पार्ने, अब एक किसिमले यसलाई एउटा लग्जरीको रूपमा चाहिँ लिन्थे।
अथवा साहस वीरता देखाउने?
अनि त्यति बेला यो खालको कानुनै नभएको कारणले गर्दा चाहिँ अपराध मानिँदैन थियो। तर अहिले आएर हेर्दा चाहिँ ज्यादै ठुलो अपराध र यो वन्यजन्तु संरक्षणमा ठुलो मूल्य चाहिँ चुकाइएको रहेछ त्यति बेलाका शासकहरूले भन्ने चाहिँ देखिन्छ।
यो वन्यजन्तु तस्करी र अपराधको कुरा गर्दाखेरि अलिकति सालकतिर फेरि फर्कौँ।
हजुर
यो सालकको पनि नेपालमा किनबेच हुने, ओसार पसार हुने हुन्छ। अनि धेरै मान्छेहरूलाई फेरि थाहा नहुन पनि सक्छ सालकको ओसार पसार किनबेच चाहिँ गैर कानुनी हो कि होइन भन्ने। यो राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2073 चाहिँ यसलाई एउटा गम्भीर अपराधकै रूपमा लिँदो रहेछ होइन। मैले किताब पनि पढेँ, सालक मार्ने, खरिद बिक्री गर्नेलाई र ओसार पसार गर्नेलाई 5 लाखदेखि 10 लाखसम्म जरिवाना रहेछ, अथवा 5 देखि 15 वर्षसम्म कैद सजाय अथवा दुवै पनि हुन सक्दो रहेछ। एउटा गम्भीर सजाय त छ, तर पनि यसको किनबेच ओसार पसार भइरहेको रहेछ। सालकको किनबेच ओसार पसार कसरी भइरहेछ भनेर मैले अलिकति गुगल सर्च गरेर हेर्दाखेरि भर्खरको 23 डिसेम्बर 2023 को डिसेम्बरको एउटा घटना सङ्खुवासभा किमानथाङ्कामा 208 किलो सालकका खबटा बरामद भयो।
हजुर
208 किलो सालकका खबटा भनेपछि त त्यहाँ धेरै सालक मारियो होला होइन? पक्कै
हो, यो तपाईँले अहिले भन्नुभएको कुरामा 208 केजी सालकको खबटा भनेको यदि यो नेपालमा पाइने सालक प्रजातिका खबटा हो भनेर हामीले बुझ्ने हो भने त्यो चाहिँ 350 भन्दा बढी सालक मारिएको हुनुपर्छ त्यति सङ्कलन गर्नको लागि।
350 भन्दा बढी। संसारभरि पनि 300 सालक चाहिँ मारिन्छन् हरेक दिन भन्ने एउटा आँकडा पनि मैले भेटेँ। अनि नेपालभित्र पनि अब सालकको ओसार पसार भइरहेको छ। यो सालकको चाहिँ ओसार पसार व्यापार, अवैध कारोबारको नेपालभित्रको चित्र कस्तो छ, संसारको चित्र कस्तो छ?
हजुर, यो अब सालकको कुरा गर्दा चाहिँ यो विश्वमा नै सबैभन्दा बढी मारिने स्तनधारी जनावर र बेचबिखन हुने जनावरमा पर्छ।
स्तनधारी मध्ये सबभन्दा धेरै
हजुर, स्तनधारी मध्ये सबैभन्दा बढी चाहिँ मारिने र बेचबिखन भएका वन्यजन्तु चाहिँ सालक हो। र एकदमै डरलाग्दो छ विश्व चित्र हेर्ने हो भने, जसरी चाहिँ सालकका 8 प्रजातिहरू, 4 अफ्रिकामा छन्, 4 प्रजाति एसियामा छन्। यी प्रजातिहरूलाई चाहिँ परेको सङ्कट चाहिँ निकै विकराल छ। अनि नेपालको अवस्था पनि नेपालमा पूर्वदेखि पश्चिमसम्म अधिकांश ठाउँमा 50 भन्दा बढी, 50 देखि 60 जिल्लाहरूमा सालक पाइन्छ। अनि यसको व्यापार, शिकार र व्यापार चाहिँ निकै डरलाग्दो छ। अनि तपाईँले अहिले भर्खर भन्नुभयो जस्तै किमाङथाङ्कामा चाहिँ 300 भन्दा बढी, 350 भन्दा बढी सालकका खबटाहरू पक्राउ पर्नुले पनि त्यही कुरा देखाउँछ। यदि ती खबटा नेपालमै सङ्कलन भएका हुन् भने पनि त्यसले देखायो कि कति भयावह रहेछ सालकको शिकार नेपालभित्र भन्ने कुरा। र यदि त्यो नेपालमा शिकार नगरिएर भारत लगायत अन्य मुलुकबाट ल्याइएको हो भने पनि त्यसले के देखाउँछ भने नेपाल चाहिँ कति ठुलो अन्तर्राष्ट्रिय ट्रान्जिटको रूपमा प्रयोग भइरहेछ वन्यजन्तु अपराधमा भन्ने देखाउँछ। अनि यो दुवै हिसाबले हेर्दाखेरि चाहिँ सालक प्रजातिको भविष्य चाहिँ निकै सङ्कटमा रहेको देखाउँछ।
नेपालभित्र चाहिँ यो सालकको अपराध, यसको ओसार पसार, यसको कारोबारमा चाहिँ कस्ता मानिस संलग्न छन्? अनि यो हाम्रो अपराध चाहिँ यो नेपालभित्रकै लागि मात्रै भइरहेको हो कि अथवा संसारको माग पूर्ति गर्नलाई नै हाम्रो नेपालभित्र अपराध भइरहेको हो?
सालकको खबटाहरूको चाहिँ नेपालमै प्रयोग चाहिँ त्यति धेरै देखिएको छैन। एकदम कुनै कुनै समुदायहरूमा कसैले औँठी बनाउने, लकेट बनाएर लाउने यस्ता एकदमै साना साना प्रयोग उपयोगहरूका मात्रै कुरा छन्। तर मुख्यतया चाहिँ सालकको शिकार र व्यापार हुने भनेकै अन्तर्राष्ट्रिय बजारको माग पूर्तिका लागि हो।
के हो त्यो अन्तर्राष्ट्रिय बजार भनेको के हो, त्यो माग भनेको चाहिँ के हो?
हजुर, यो अन्तर्राष्ट्रिय बजारको कुरा गर्दा चाहिँ सालकको अन्तर्राष्ट्रिय बजार के हो भन्दा चाहिँ ट्रेडिसनल मेडिसिन, जुन पारम्परिक पद्धतिका औषधीय प्रणालीहरू छन् संसारभरि नै, त्यो मध्ये पनि चिनिया पारम्परिक औषधीय प्रणाली भनौँ त्यसलाई, त्यसमा चाहिँ सालक लगायत अन्य धेरै सयौँ वन्यजन्तुका अङ्ग प्रत्यङ्गहरूको प्रयोग हुन्छ र त्यही मागलाई धान्नको लागि चाहिँ संसारभरिबाट सालकहरू चाहिँ चिनतिर जाँदै गर्दा पक्राउ परेको देखिन्छ। त्यसले चाहिँ के अनुमान गर्न सकिन्छ भने जुन यो ट्रेडिसनल मेडिसिनको माग छ त्यसमा प्रयोगका लागि नै संसारभरि सालक मारिरहेका छन् भन्ने आकलन गर्न सकिन्छ।
यो सालकको अपराध, किनबेच, ओसार पसार चाहिँ नेपालमा मात्रै भइरहेको छ कि दक्षिण एसियाका अरू देशहरूको अवस्था कस्तो छ, विश्वका अरू देशहरूमा चाहिँ कस्तो देखिन्छ चित्र?
यो सालकको जुन शिकार, अवैध शिकार व्यापार चाहिँ नेपालमा मात्रै भएको होइन, संसारभरि नै यसको यो खालको शिकार व्यापार चाहिँ अत्याधिक छ। इन्डोनेसियामा भर्खरै मात्रै केही टन सालकका खबटा पक्राउ परेका थिए। केही टन भन्ने बित्तिकै हामी विचार गर्न सक्छौँ कति हजारौँ हजार सालक चाहिँ त्यसको लागि मारिएको हुनुपर्छ र यो अवस्था चाहिँ निकै भयावह छ।
दक्षिण एसियाका देशहरूमा कस्तो छ?
दक्षिण एसियाको देशमा हाम्रो दक्षिण एसियाको चाहिँ कस्तो छ यो व्यापारको प्रणाली भने यो चाहिँ नाकाहरू एक देशबाट अर्को ठाउँमा जाने कुराहरू चाहिँ जस्तो समुद्री मार्ग जस्तो छैन। त्यो भनेको ठुलो ठुलो कन्टेनर हिँड्ने भन्ने हुँदैन। त्यो भएर सानो सानो के अरे साइजका चाहिँ कन्साइनमेन्ट भनौँ न हुन्छन्। त्यो भएर झट्ट हेर्दा चाहिँ ए त्यति ठुलो रहेन रहेछ भन्ने देखिन्छ, तर यी सबै वास्तविक चित्र भने चाहिँ यहाँको पनि निकै ठुलो छ। किनभने अहिले पनि हामीले छलफल गऱ्यौँ, सालकको सबैभन्दा ठुलो माग चीनबाटै आएको देखिन्छ र सबै कुरा चीनतिरै गएको देखिन्छ। त्यो देखिँदा नेपाल चीनसँग 1000भन्दा बढी किलोमिटरको चाहिँ एउटा पोरस बोर्डर सेयर गर्ने देश भएको कारणले गर्दाखेरि चाहिँ दक्षिण एसियाबाट नेपाल हुँदै चीनतिर जाने चाहिँ धेरै नै यो खालको तस्करी भइरहेको चाहिँ अनुमान गर्न सकिन्छ।
जस्तो तपाईँ सालककै अध्ययनको लागि भारत पनि जानुभयो केही समय अगाडि, तपाईँले मलाई अनौपचारिक कुराकानीमा भन्नुभएको थियो बङ्गलादेश, भुटान, श्रीलङ्कामा पनि तपाईँको सालक सम्बन्धी अध्ययन अनुसन्धान जारी छ।
हजुर,
ती देशहरूमा चाहिँ के छ नि?
यो शिकार चाहिँ सबै ठाउँमा छ, तर कहिलेकाहीँ चाहिँ यो व्यापारसँगै जोडिएको अथवा तत्कालै अन्तर्राष्ट्रिय रूपमा गएको भन्ने चाहिँ नहुँदो रहेछ। किनभने मान्छेले चाहिँ के गर्दो रहेछ भने यो केही कुरा नौलो देख्ने बित्तिकै आफ्नो बनाइहालौँ, मारिहालौँ, त्यसलाई चाहिँ आफ्नै घरमा ल्याएर राखिहालौँ भन्ने हुँदो रहेछ। अब यो I think मान्छेको स्वभाव पनि होला। जस्तो तपाईँ हामी नै बाटो हिँड्दै गर्दा एउटा टल्किने ढुङ्गा देख्यो भने पनि टिपेर गोजीमा हालिहाल्छौँ।
गोजीमा हालिहाल्ने।
किनभने मान्छेको चाहिँ लाइक केही कुरा देख्यो भने त्यो अहिले बजार होस् नहोस्, फाइदा होस् नहोस्, यो त नौलो कुरा रहेछ, कुनै न कुनै दिन त काम लाग्ला भनेर त्यस्तो खालको स्वभाव हुने रहेछ। अनि कहिलेकाहीँ चाहिँ अब कुनै एउटा अनकन्टार गाउँमा जहाँ कहिल्यै अन्तर्राष्ट्रिय व्यापार अथवा केहीमा नजोडिएको समुदायले पनि यस्ता खालका नौलो कुरा देखेपछि मारिहाल्ने, त्यसलाई चाहिँ समातिहाल्ने र आफ्नो अधीनमा राखिहाल्ने गर्ने रहेछन्। त्यस कारणले गर्दाखेरि पनि यो खालको शिकार चाहिँ बढिरहेछ। अनि म गएका कैयौँ एकदमै दुर्गम ठाउँहरूमा पनि ती क्षेत्रहरू अन्तर्राष्ट्रिय व्यापारमा नजोडिएका भए तापनि यस्ता प्रजातिहरूको एक्सप्लोइटेसन भनौँ, शिकार व्यापार चाहिँ निकै दयनीय अवस्थामा छ।
श्रीलङ्कामा चाहिँ के देख्नुभयो?
हजुर, मैले यो जुन दक्षिण एसियाको तल्लो भूभाग छन्, भारतको तल्लो तह, त्यसपछि श्रीलङ्का, बङ्गलादेशका यी क्षेत्रहरूमा पनि शिकार यो जुन बोर्डर जुन चीनसँगका सिमाना जोडिएकै क्षेत्रमा जत्तिकै शिकार नभए पनि शिकार र व्यापार चाहिँ उत्तिकै अवस्थामा भएको चाहिँ मैले पाएँ। अनि अर्को चाहिँ यो अब सालककै कुरा गरिरहेको आज भएर सालकहरू चाहिँ नेपालमा चाहिँ मेरो अनुमानमा यसमा त्यति अध्ययन गरिएको छैन, तैपनि सालकहरूको साइज छ, कत्रा हुन्छन् आकार भन्ने चाहिँ माथिल्लो त यो हिमालयको तल्लो क्षेत्रमा चाहिँ अलि साना, अनि तल जति यो तल्लो तहमा दक्षिण एसियाको तल्लो तहमा जाँदै गर्छौँ त्यहाँ चाहिँ निकै ठुला ठुला भनेको 40-45 केजीसम्मका हुने चाहिँ देखियो। यो चाहिँ फरक अब प्रजाति नै नभए पनि यसका सब स्पिसिसहरू पनि हुन सक्छन्, प्राकृतिक हिसाबमा चाहिँ अलिक भिन्न हुन् कि भन्ने पाएँ मैले।
तपाईँ यो सालककै अध्ययन अनुसन्धानका क्रममा इन्डोनेसियाको बाली र फिलिपिन्सको बिचमा रहेको वालेस लाइनमा पनि पुग्नु भएको थियो। अनि मैले तपाईँको त्यो मेमोयर पनि पढाएको थिएँ, त्यो इन्डोनेसियाको बोर्नियो
हजुर हजुर
अनि त्यहाँको सुन्दा प्रजातिको सालक, अनि त्यहाँ कालीमान्थान त्यहाँका आदिवासीहरू, त्यसको बारेमा तपाईँले एउटा मेमोयर लेख्नु भएको थियो।
हजुर हजुर
त्यहाँको त्यो मलाई अनुभव एकदम रमाइलो लागेको थियो कि त्यहाँ चाहिँ कस्तो देख्नुभयो त्यहाँको पारिस्थितिक प्रणालीको बारेमा, त्यहाँ सालकको विषयमा, त्यहाँको वन्यजन्तु अथवा त्यहाँ डाइभर्सिटी र संरक्षणको विषयमा त्यहाँको अनुभव हाम्रो भिडियो हेर्ने दर्शकहरूको लागि पनि बताइदिनु एकदम रमाइलो लाग्यो भएर मैले सेयर गर्न खोजेको।
हजुर हजुर। म यो अघिल्लो साल चाहिँ सुन्दा प्रजातिको सालकको अवस्था के कस्तो छ, यसका संरक्षणका कार्यक्रम के छन् भनेर चाहिँ हेर्नको लागि इन्डोनेसिया पुगेको थिएँ। अनि यो सालक चाहिँ मैले अघि पनि बताएँ, सालक चार प्रजातिका सालक छन् एसियामा। नेपालमा कालो सालक र तामे सालक, त्यसलाई अङ्ग्रेजीमा चाइनिज प्याङ्गलिन र इन्डियन प्याङ्गलिन पाइन्छ। अनि एउटा प्रजाति सालकको तेस्रो प्रजाति फिलिपिन्सको पालावान आइल्यान्डमा मात्रै, टापुमा मात्रै पाइन्छ, त्यहाँको इन्डेमिक हो त्यो। र अर्को एउटा चाहिँ सुन्दा प्याङ्गोलिन भनिन्छ, त्यो सुन्दा चाहिँ यो तल्लो त यो एसिया पेसिफिक रिजनमा पाइन्छ, इन्डोनेसियादेखि फैलिँदै यता कम्बोडिया, भियतनाम हुँदै त्यो तल्लो क्षेत्रमा चाहिँ फैलिएको छ। अनि म इन्डोनेसियाको चाहिँ कालीमान्तान भन्छन् बोर्नियो पहिलेको, त्यो टापुमा पुगेको थिएँ। अनि त्यो टापु चाहिँ संसारकै ठुला टापुहरूमध्येको एउटा टापु हो, जहाँ चाहिँ डायाक भन्ने त्यहाँका आदिवासीहरू लामो समयदेखि बसिरहेछन्। अनि त्यो टापु चाहिँ मेरो लागि एकदमै अनौठो र इन्ट्रेस्टिङ किन पनि थियो भने एक एउटा एकदम महान जियोग्राफर रसेल अल्फ्रेड वालेस, उहाँ चाहिँ जुन चार्ल्स डार्विनसँगै जुन यो प्रजाति उत्पत्तिको सिद्धान्त विकास गर्नमा सहयोग पुर्याउनु भएको थियो, उहाँले चाहिँ 1850को समयतिर 6-7 वर्ष त्यो ठाउँ हिँडेर बिताउनु भएको थियो। अनि त्यति बेला कुन प्रजाति कुन टापुमा छन् के छन् भनेर हेर्नु भएको थियो र उहाँले एउटा एकदमै संसारको लागि चकित पार्ने एउटा नयाँ थ्योरी पनि त्यहाँनिर चाहिँ दिनुभएको थियो। त्यो चाहिँ के थियो भने किन यी वन्यजन्तुका प्रजातिहरू चाहिँ त्यो जुन बाली र लोम्बोक बिचको एउटा समुद्री छाल छ, करिडोर छ, त्यसको उत्तरतिर चाहिँ किन पूर्ण फरक छन् र त्यसको दक्षिणतिर किन फरक छन् भनेर चाहिँ हेर्नु भएको थियो।
करिडोर जस्तो भनेको जमिनको एउटा यस्तो भूभाग छ, बिचमा एउटा करिडोर जस्तो छ, त्यो करिडोरको दायाँपट्टि फरक प्रजातिका जीवजन्तु वनस्पति पाइन्छ, बायाँपट्टि बिल्कुलै फरक प्रजाति पनि, यताको उता पनि जाँदैन, उताको यता पनि जाँदैन।
छन् बिल्कुलै फरक पाइन्छन्, जाँदैनन्। हजुर। र त्यो चाहिँ जस्तो यतापट्टि एसियापट्टि चाहिँ बाघ छ, हात्ती छ, ठुला ठुला जनावर छन्। तर त्यसको दक्षिणपट्टि जुन त्यो 40 किलोमिटरको स्ट्रेच छ, त्यसको दक्षिणपट्टिको भूभाग त्यो चाहिँ लोम्बोक आइल्यान्ड भयो इन्डोनेसियाकै, त्यस पछाडि तल पपुवा न्युगिनीहरू छन्, अरू आइल्यान्ड छन्, अस्ट्रेलिया छन्, त्यता चाहिँ ती कुनै पनि गएका देखिएनन्। अनि जुन हजुर, अनि उता छ जुन जस्तो हामीले कङ्गारू अस्ट्रेलियाको लागि पपुलर छ, ती फेरि यता आएको देखिएन।
किन गएको देखिएन? यो बडो रोचक।
अनि यो चाहिँ ठुला जनावरमा मात्रै होइन रहेछ, वनस्पतिमा पनि त्यस्तै रहेछ, विभिन्न चरामा पनि त्यस्तै रहेछ। अनि उहाँले चाहिँ के बताउनु भयो त्यति बेला भनेदेखि यो प्रजातिहरू चाहिँ यी जुन ठुला स्तनधारी प्रजातिहरू छन् एसियाका छुट्टै रहेछन् र यो तल्लो जुन एसिया पेसिफिक रिजन छन् त्यो लाइनभन्दा तलतिरका छुट्टै रहेछन्। यसरी चाहिँ यो बायोलोजिकल बाउन्ड्री सिमाना बनाएको रहेछ यो लोम्बोक स्ट्रेट भन्छन् त्यो करिडोरले भनेर चाहिँ बताउनु भयो।
भनेको संसारका देशहरूको जसरी हामी नक्साहरू छन् अनि सात सिमानाहरू छन्, त्यस्तै यस्तो यो वनस्पति अथवा पारिस्थितिक प्रणालीमा पनि कहीँ कहीँ सात सिमानाहरू भयो जस्तो
हजुर, डेफिनेटली यो सिमाना भएका छन्। अनि अझै म त्यो यसमा आउँछु, यो किन यस्तो हुन्छ संसारमा भन्ने कुरा बुझ्नलाई चाहिँ हामीले अलि इतिहासमा जानुपर्ने हुन्छ। पृथ्वी सधैँ यस्तो थिएन, हामीले देखे यस्तो थिएन, किनभने यी समुद्रहरू पनि अहिलेको यस्तै अवस्थामा थिएनन्, पृथ्वीको नक्सा यस्तै थिएन। कुनै समय यी क्षेत्रहरू जोडिएका थिए, कालान्तरमा चाहिँ यो एसिया, अफ्रिका, अहिले हामीले देखिरहेको अमेरिका, अस्ट्रेलियाको यी नक्सा परिवर्तन भइरहेका छन्, लामो समयमा हेर्नुपर्ने हुन्छ। र त्यो जुन लोम्बोक र बाली बिचको जुन लोम्बोक स्ट्रेट भन्छौँ, त्यहाँको समुद्रको गहिराई ज्यादै बढी र चाहिँ त्यहाँ एक किसिमको अनौठो समुद्रको उछाल रहने कारणले गर्दा चाहिँ एकतिरबाट अर्कोतिर प्रजातिहरू चाहिँ सर्न आउन पाएनन्। अनि यो ओहोर दोहोर गर्नु नपाएपछि चाहिँ के हुन्छ कालान्तरमा भने यी प्रजातिहरूले आफ्नै किसिमको गुण चाहिँ विकास गर्छन् र एउटा नयाँ प्रजाति चाहिँ बनिन्छ। अनि त्यही भएको कारणले गर्दा चाहिँ अहिले हामीलाई त्यो जुन अहिले हामीले कुरा गरिरहेको बाली र लोम्बोक 40 किलोमिटरको दूरीमा छ जस्तो लागे पनि सधैँ त्यही दूरीमा थिएनन्।
थिएन।
त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ हामीलाई अनौठो लाग्यो। तर यदि हामीले यो पृथ्वीको नक्सा पहिलेकै अवस्थामा राखेर हेर्ने हो भने चाहिँ फेरि त्यो अनौठो लाग्दैन।
तपाईँले त्यो बालिस लाइनलाई चाहिँ नेपालको कालीगण्डकीको खोजसँग ल्याएर जोड्न खोज्नु भएको छ कि आफ्नो आलेखमा।
हजुर
हाम्रो कालीगण्डकीको खोजमा पनि गहिरा खोजहरू छन्, खोज उतापट्टि एउटा परिस्थिति हुनसक्छ, खोज यतापट्टि एउटा परिस्थिति हुनसक्छ, अथवा त्यहाँको वन्यजन्तु अथवा वनस्पतिको चक्र अथवा तिनीहरूको उत्पत्ति अथवा तिनीहरूको विकासक्रमको सभ्यता नै फरक हुनसक्छ कि त्यो खोजको कारणले भन्ने अनुमान पनि तपाईँले गर्नुभएको छ।
हजुर हजुर।
यसलाई अलिकति बताइदिनु न।
यो चाहिँ के भने जस्तो कुनै प्रजातिहरू कसरी कुनै एउटा प्रजाति उत्पत्ति हुन्छ यो संसारमा र बन्छ भन्ने कुरामा चाहिँ जस्तो एउटा प्रजाति एउटा क्षेत्रमा लामो समयसम्म रहिरह्यो, त्यसरी त्यहीँनिर उसको विकास भइरह्यो भने चाहिँ उसले आफ्नै किसिमको गुण विकास गर्छ र चाहिँ त्यो अन्य क्षेत्रको प्रजातिभन्दा फरक हुन्छ भनेर भनिन्छ होइन। ओरिजिन अफ स्पेसिस अथवा प्रजातिहरू उत्पत्तिको सिद्धान्त पनि त्यही नै हो। अनि त्यसो त्यो तरिकाले हेर्दाखेरि जसरी कालीमान्तान टापुमा छुट्टै किसिमका प्रजातिहरू विकास भए, त्यस्तै गरी हाम्रा पहाडका कुना कन्दरा पनि एकदमै चुचुरा, डिल, एकदम खोचहरू छन्। अब साना साना प्रजातिहरू जुन एक ठाउँबाट अर्को ठाउँ जान सक्दैनन्, लामो दूरी तय यात्रा गर्न सक्दैनन्, तिनीहरूले चाहिँ एउटै ठाउँमा लामो समय हजारौँ वर्ष त्यही ठाउँमा रहिरहँदाखेरि चाहिँ उनीहरूमा त्यही ठाउँको विशेष किसिमको विशेषता विकास भएर छुट्टै प्रजाति पनि विकास भएका हुन सक्छन् भनेर चाहिँ मैले भन्न खोजेको हो। अनि यो चाहिँ सजिलै अनुमान गर्न सकिन्छ। जस्तो तपाईँ हामी नेपालको पूर्वतिर हेऱ्यौँ भने पूर्वको जुन मनसुन पूर्वबाट छिर्दै आउँछ, बढी हरियो जङ्गल, माथि माथिसम्म रुखहरू पुगेका त्यस्तो देख्छौँ। अनि यो पश्चिम जाँदै गर्दा स्पेसली तपाईँले धौलागिरी अन्नपूर्ण कटेर तपाईँ पश्चिमतिर जानुभयो भने फुस्रा डाँडा, त्यसपछि रुखहरू पनि धेरै माथिल्लो तहसम्म नपुगेको देखिन्छ। यसले चाहिँ कुन खालको प्रजातिको विकास र विस्तार कता भएको छ कता भएको छैन भनेर हेर्न सकिन्छ। अनि मलाई चाहिँ म मनाङको क्षेत्र र मुस्ताङको क्षेत्रको मैले केही वर्षको अन्तरालमा केही यात्रा गरेको थिएँ। अनि त्यति बेला मलाई चाहिँ त्यो कालीगण्डकीदेखि पूर्वको नेपाल र पश्चिमको नेपाल चाहिँ जैविक हिसाबले चाहिँ अलिक फरक हो जस्तो लाग्यो। यो चाहिँ अझै यसलाई वेस्टर्न हिमालय र इस्टर्न हिमालयको रूपमा चाहिँ व्याख्या गरिन्छ। अनि प्रजातिहरूले पनि फरक फरक किसिमका विशेषताहरू चाहिँ विकास गरेका छन् कि लामो समयमा जस भनेर चाहिँ भन्न खोजेको।
भनेपछि त्यहाँ अनुसन्धानका धेरै विषयहरू, अनुसन्धानका धेरै जिज्ञासाहरू त्यहाँ छन् जसमा चाहिँ हामीले काम गर्न सक्छौँ।
हजुर, जस्तो यो अब यो प्रजातिहरूको बारेमा चाहिँ हामीले थाहा पाएको भनेको ज्यादै थोरै कुरा हो, किनभने यो अहिलेको संसारको व्याख्या चाहिँ मान्छेले आफू अनुकूल गरेको हो। जस्तो हामीले जुन रङ भनेर भन्छौँ, हामीले तिनवटा रङ देख्छौँ, त्यही आधारमा व्याख्या गर्छौँ। तर संसारको रङ त्यति मात्रै होइन। संसारको रङ त हामीले मान्छेले देख्ने रङहरू हामी व्याख्या गऱ्यौँ, तर अन्य प्रजातिले त अरू कुरा पनि देख्छन्। हामीले अहिले पनि यो आवाज छ, हामीले मान्छेले 20 देखि 20,000 हर्जभित्रको आवाज मात्रै सुन्ने हो, तर त्यसको अर्थ यो होइन कि संसारमा यति मात्रै आवाज छन्, अन्य प्रजातिहरूले अरू धेरै आवाज सुन्छन्। यो स्वादमा पनि त्यस्तै हो। हामीलाई जस्तो अमिलो पिरो गुलियो भन्छौँ, तर त्यो त हाम्रो जिब्रोले चिन्ने स्वादको आधारमा मात्रै व्याख्या गरेको हो। र मलाई चाहिँ के लाग्छ यो बारेमा भने संसार हामीले यस्तो छ भनिरहेछौँ जुन चाहिँ मान्छेले देखेको संसार चाहिँ यस्तो हो, तर वास्तविक संसार त अझै बृहत र फराकिलो छ।
फरक हुनसक्छ।
हेर्नुहोस्।
हामी कुरा गर्दा गर्दा एकदम सिरियस विषयतिर गयौँ होइन। तपाईँको डायक आदिवासीहरूसँग चाहिँ 3 लेयरको कन्भर्सेसन भएछ होइन, अनुवादक पनि दोहोरो अनुवाद,
हजुर हजुर, त्यो पनि एकदम रमाइलो भएको थियो, किनभने त्यो कालीमान्तान टापुमा म पुग्दा चाहिँ अब मैले अङ्ग्रेजीमा बोल्नुपर्ने, अनि मेरो सहयोगीहरू जो हुनुहुन्थ्यो त्यहाँ इन्डोनेसियामा, उहाँहरूले चाहिँ अङ्ग्रेजी र इन्डोनेसियन भाषा इन्डोनेसिया भन्छन् त्यो बुझ्ने, तर त्यहाँ डायकहरूले चाहिँ फेरि त्यो कुरा नबुझ्ने, त्यो भएर बोल्ने, उहाँहरूले इन्डोनेसियन भाषा पनि नबुझ्ने।
आफ्नै आदिवासी भाषा बोल्ने।
त्यो भएर चाहिँ मैले उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ सालकको बारेमा, वन्यजन्तु अपराधको बारेमा, यो उहाँहरूको इतिहास संस्कृतिको बारेमा कुरा गर्दा चाहिँ अनि मैले मेरो प्रश्नहरू मेरो दोभाषीलाई अङ्ग्रेजीमा भन्थेँ, उहाँले भाषा इन्डोनेसियामा त्यसलाई चाहिँ स्थानीय मान्छेलाई बताइदिनुहुन्थ्यो र स्थानीय मान्छेले चाहिँ त्यसलाई त्यहाँको डायक भाषामा बताइदिनुहुन्थ्यो। यो तिन तहको अनुवाद गर्नु परेको थियो। त्यो चाहिँ निकै रमाइलो अनुभव भएको थियो मलाई।
अनि तुवाक चाख्नुभयो त?
हजुर, तुवाक पनि चाखे त्यहाँ। यो के रहेछ भने कासाबा चाहिँ ज्यादै बढी प्रयोगमा रहेछ कालीमान्तानमा।
वास्तवमा त यो अफ्रिकातिर नै व्यापकै पाइन्छ है।
हजुर, अफ्रिकामा पनि एउटा मूल खानेकुरा स्टेपल फुडै भन्छन् त्यो हो।
ओहो ओहो,
अनि कालीमान्तानमा पनि त्यो रहेछ। अब त्यसको जरा छ, जरालाई उसिनेर खानेकुराको रूपमा, तरकारी पनि त्यसकै पातको चाहिँ त्यसलाई फ्राई गरेर हामीले साग खाए जस्तो क्यासाबाको पात खाने चलन रहेछ। अनि त्यसलाई नै फर्मेन्टेसन गरेर त्यसलाई चाहिँ तुवाक बनाइँदो रहेछ, अनि त्यो तुवाक पनि खाने हुँदो रहेछ। त्यो नौलो अनुभव प्राप्त गरेँ त्यहाँनिर।
यो विश्व खाद्य कार्यक्रममै अफ्रिकाका धेरै देशहरूमा चाहिँ त्यहाँको पोषणको कुरालाई कायम राख्नलाई चाहिँ यो कासाबालाई चाहिँ प्रमोट गर्ने, त्यसको प्रशोधन गर्ने कामहरू गरे भनेर मैले पढेको थिएँ एक ठाउँमा। अनि यो कासाबा चाहिँ यसो हेर्दाखेरि हाम्रो वनतरुल जस्तो जस्तो टाइपको लाग्दो रहेछ होइन।
हजुर, यो झट्ट हेर्दा मलाई हाम्रो सिमल तरुलको याद आएको थियो।
हो हो, लामो हो हो।
निकै लगाउँदा पनि हुर्किने, लामो हुने, अनि उसको जरा पनि खानु मिल्ने। अब सिमल तरुलको पात खाएको चाहिँ मलाई त्यति याद छैन नेपालमा, तर यो क्यासाबाको चाहिँ पातै पनि खानु मिल्ने हुँदो रहेछ।
सालकको कुरा गऱ्यौँ, वन्यजन्तु अपराधको कुरा गऱ्यौँ, इन्डोनेसियाको कुरा गऱ्यौँ, तुवाकको पनि कुरा गऱ्यौँ। अब अलिकति तपाईँको एकाडेमिक यात्राको कुरा गरौँ न। तपाईँले एमएससी गर्नुभयो पोखरा विश्वविद्यालयबाट, अनि त्यसपछि अब मान्छेको नेपालमा जनरली बुझाइ के हो भने आइए बिए पढ्ने, एमए गरेपछि त के पढ्नु पर्यो होइन, त्यसपछि नि पढिराख्ने।
हजुर।
त्यो लगाव अथवा एउटा भूत सवार कसरी भयो अनि तपाईँले आफ्नो एकाडेमिक कामलाई चाहिँ सँगसँगै आफ्नो रुचि र एकाडेमिक कामलाई सँगसँगै कसरी अगाडि बढाउन सक्नुभयो त?
हजुर, यसमा चाहिँ यस्तो रहेछ, मलाई एमएससी होइन कि म गाउँमा एसएलसी सकाउँदा चाहिँ मेरो पढ्ने काम आजबाट सकियो जस्तो लागेको थियो।
अब भ्याइयो होइन,
हजुर, पढ्ने कुरा सिद्ध्याइयो, अब त मुक्ति मिल्यो जस्तो लागेको थियो हेर्नुहोस् होइन।
कति पढ्नु यो किताब होइन।
हजुर, अनि मैले त्यही सोचेको थिएँ एसएलसी पढ्दासम्म मलाई यो अरू धेरै कुरा थाहा थिएन। अनि तर जब यो प्रश्नहरूको पछि लाग्दै गइँदो रहेछ, यो जिज्ञासा बढ्दै जाँदो रहेछ, अनि जति पर पुग्यो त्यति अर्को कुरा देखिँदो रहेछ। जस्तो यो हामीले यात्रामा पनि अब हामी कुनै एक ठाउँबाट अर्को ठाउँ जाँदैछौँ भने, जस्तो अहिले हामीले यहाँबाट चितवन त देख्दैनौँ, यहाँबाट अलि पर थानकोट देख्छौँ, थानकोट गएपछि नौबिसे देख्छौँ, हुँदै अर्को ठाउँ देखिँदै पुगिन्छ। यस्तै रहेछ यो एकाडेमिक यात्रा भनेको पनि। एउटा प्रश्नले मान्छेलाई अर्को प्रश्नसँग पुर्याउँदो रहेछ, अर्को प्रश्नले अर्को प्रश्नमा पुर्याउँदो रहेछ। तर मूल कुरा चाहिँ के रहेछ मेरो यात्रामा चाहिँ भने, यो कुनै बेला मलाई एकजना नेपालको एकदमै वातावरणीय पत्रकारले बताउनु भएको थियो, उहाँको भैरव रिसालज्यूले चाहिँ भन्नुभएको थियो 15-16 वर्ष अगाडि, थाक्नु हुँदैन, भाग्नु हुँदैन, अवश्य पुगिन्छ भन्नुहुन्थ्यो। मैले त्यो कुरालाई चाहिँ उहाँलाई एकदम सम्मानपूर्वक सम्झिन चाहेँ। र यो प्रश्नहरूको एक्सप्लोरेसन छ, एकाडेमिक अध्ययन छ, यसमा पनि के रहेछ भने थाक्ने र भाग्ने चाहिँ गर्नु हुँदैन भन्छु म। अनि मेरो कुरामा पनि जति पनि प्रश्न आउँथे मलाई यी प्रकृति संरक्षणका बारेमा, विज्ञानका बारेमा, अथवा यो संरक्षणलाई कसरी फिक्स गर्न सकिन्छ भन्ने बारेमा म लगभग सजिलै थाक्दिनँ र म लगभग यी विषयहरूबाट भाग्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिक बढी सजिलो भएको कि जस्तो लाग्छ।
तपाईँले एमएससी सकेपछि चाहिँ आफ्नो करियरलाई चाहिँ कसरी अगाडि बढाउनु भयो त?
हजुर, मैले एमएससी सकिए पछाडि चाहिँ मेरो एमएससीको थेसिसमा मैले नेपालदेखि काठमाडौँदेखि चिनको सिमाना क्षेत्रमा रहेको वन्यजन्तु अपराधको चाहिँ एसेसमेन्ट गरेर बिताएको थिएँ। अनि त्यति बेला मैले केही कारागारमा बसेका वन्यजन्तु अपराधका कैदीबन्दीहरूलाई भेट्न पाएँ। त्यस पछाडि मलाई एउटा प्रश्नले एकदमै धेरै नै घोच्यो। अहिले पनि हामीले थोरै कुरा गऱ्यौँ, कोही मान्छे किन तस्कर बन्छ, के कारणले बन्छ र हामीले कसरी ती मानिसहरूलाई चाहिँ यो कुराबाट पर लान सक्छौँ, निरुत्साहित गर्न सक्छौँ भन्ने कुराले चाहिँ मलाई एकदमै पर्सनल्ली नै घोच्यो। अनि त्यो हुनुको कारण चाहिँ त्यही म आफै पनि नेपाल चाइना सिमाना क्षेत्रको एउटा गाउँमा हुर्किएको र धेरै मान्छेहरू यो वन्यजन्तु अपराधबाट असर परेका मान्छेहरूलाई मैले देखेको भेटेको कारणले त्यो महसुस भयो। अनि म यो प्रश्न खोज्दै गएँ, यो प्रश्नको जवाफ कसरी भेट्ने भनेर। अनि त्यो खोज्दै जाँदा मैले धेरै यही विषयमा काम गर्ने, अध्ययन अनुसन्धान गर्ने विभिन्न विश्वविद्यालयका वैज्ञानिकहरूसँग कुरा हुन थाल्यो मेरो। उहाँहरूलाई मैले धेरै प्रश्न सोध्न थालेँ। त्यस पछाडि म यो खालको उत्तर खोज्न चाहन्छु, तपाईँहरूले मलाई चाहिँ सुपरभाइज गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनेर चाहिँ मैले ती क्षेत्रका विषय विज्ञहरूलाई चाहिँ सरसल्लाह लिन थालेँ। त्यसले चाहिँ मलाई अझै अगाडि अरू प्रश्नहरू खोज्न र यो प्रश्नहरूको उत्तर कसरी दिन सकिन्छ भन्ने सिप विकास गर्नको लागि चाहिँ सहयोग पुर्यायो।
तपाईँ यो युनिभर्सिटी अफ अक्सफोर्डमा चाहिँ बायोडाइभर्सिटी फेलोको रूपमा चाहिँ यही जिज्ञासाको उत्तर खोज्दै खोज्दै गर्दाखेरि जोडिनु भयो कि अथवा अरू कुनै प्रसङ्गबाट जोडिनु भयो?
हजुर, यो पनि एकदमै नौलो छ मेरो, म के अरे यहाँ नेपालदेखि अक्सफोर्डसम्म पुगेको कुरा पनि, किनभने म पढ्दा म हाई स्कुल सकिँदासम्म पनि मलाई अक्सफोर्ड युनिभर्सिटी हुन्छ भन्ने थाहा थिएन। तर
हामीले त अक्सफोर्डको डिक्सनरी देखेको,
हजुर, त्यो डिक्सनेरी चाहिँ देखेको थिएँ, तर यो विश्वविद्यालय छ, यस्तो कुरा हुन्छ भन्ने मलाई ज्ञान थिएन। अनि तर यो खालको मैले अध्ययन गरिरहँदा चाहिँ बायोडाइभर्सिटी फेलोको भ्याकेन्सी चाहिँ मैले इन्टरनेटमा देखेँ र मलाई कहिले लागेको थिएन अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरू म जस्तो एकदमै साधारण मान्छेको प्रश्नमा उहाँहरू चाहिँ इच्छुक हुन्छन्, जान्न खोज्छन् होलान्, जिज्ञासु हुन्छन् होलान् भन्ने चाहिँ मलाई लागेको थिएन।
जिज्ञासु हुन्छ होला।
तैपनि मेरो पनि प्रश्न भनेको प्रश्न हुन्छ, यो सानो मान्छे ठुलो मान्छेको प्रश्न हुँदैन भन्ने लाग्थ्यो मलाई। त्यो भएर मैले चाहिँ त्यो एप्लिकेसन भरेँ।
यसो फेलोको रूपमा तपाईँको रिसर्चको ठ्याक्कै विषय चाहिँ के थियो त्यतिखेर?
हजुर, अनि म ठ्याक्कै त्यहाँ आइपुग्दैछु। अनि त्यो एप्लिकेसन भरेपछि उहाँहरूले चाहिँ मलाई इन्टरभ्यूमा बोलाउनु भयो। अनि इन्टरभ्यूमा पनि मैले आफ्ना केही कुराहरू राखेँ। त्यसपछि उहाँहरूले चाहिँ तपाईँ चाहिँ सेलेक्ट हुनुभयो, युनिभर्सिटी आउनुहोस् भनेपछि त्यो एकदमै ठुलो सरप्राइज थियो मेरो लागि। अनि मैले त्यहाँ जुन अक्सफोर्ड युनिभर्सिटीमा बायोडाइभर्सिटी फेलोको रूपमा चाहिँ काम गर्दाखेरि चाहिँ कसरी यी वन्यजन्तु अपराध व्यापारको विषयलाई कसरी सूक्ष्म रूपमा हेर्न सकिन्छ, यसका विभिन्न वैज्ञानिक विधिहरू कस्ता हुन्छन्, अन्य वैज्ञानिकहरूले चाहिँ यो विषयलाई संसारभरि कसरी हेरिरहेका छन् भन्ने कुरा चाहिँ उत्कृष्ट वैज्ञानिकहरूसँग सिक्न पाएँ। त्यो काम चाहिँ मैले त्यहाँ गरेको थिएँ।
अक्सफोर्ड पछि तपाईँ एमफिलको लागि फेरि क्याम्ब्रिज पुग्नुभयो, त्यहाँबाट चाहिँ कसरी यात्रा अगाडि बढ्यो?
हजुर, मलाई चाहिँ अझै यो पढ्ने कुरा चाहिँ अब एकताका एसएलसी सकाउँदै मलाई पढाइ सिद्धि जस्तो लागेको थियो, तर यो प्रश्नहरू र यो ज्ञानको चाहिँ भोक भनेको चाहिँ लागेपछि एकदमै यो मात जस्तो हुने रहेछ, लागिरहने रहेछ।
हो,
अनि मलाई त्यहाँ अक्सफोर्डमा म केही समय बिताएपछि मलाई चाहिँ होइन, म त ज्यादै अज्ञानी पो रहेछु, अझै धेरै कुरा सिक्नु बाँकी रहेछ भन्ने महसुस भयो। अनि मैले चाहिँ क्याम्ब्रिज विश्वविद्यालयमा कन्जर्भेसन लिडरसिपको एमफिल रहेछ, जुन चाहिँ मलाई उपयुक्त हुन्छ जस्तो लाग्यो। अनि ल म अझै केही समय पढ्नुपर्छ भनेर अनि क्याम्ब्रिज गएँ।
मेरो एकजना भर्खरै पिएचडी सकाएर एकजना साथीले चाहिँ कस्तो रहेछ त्यो विद्यावारिधिको यात्रा भन्दा उहाँले भन्नुभएको थियो, यो चाहिँ पहिला चाहिँ सबै कुरा जानेको छु जस्तो लाग्दो रहेछ, यो पढ्दै अगाडि बढ्नु भनेको चाहिँ जान्नेबाट नजान्ने हुने रहेछ भन्नुभयो कि। अनि के हो त त्यो भनेको नयाँ नयाँ कुरा खोज्दै गयो, अझै जानेको छैन भन्ने महसुस हुन्छ, अझै कुरा थाहा पाए जस्तो हुन्छ, फेरि नजानेको जस्तो महसुस हुन्छ, यो चाहिँ जान्नेबाट नजान्नेतिरको यात्रा रहेछ भन्नुभएको थियो कि मलाई मेरो एकजना साथीले।
हजुर
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, मलाई डेफिनेटली एकदम उहाँले सत्य कुरा भन्नुभएको हो। यो कहिलेकाहीँ त्यही भएर अब मलाई मात्र नभएर धेरैलाई लाग्छ होला, कहिलेकाहीँ यो अज्ञानता संसारमा केही कुरा नजान्नु नै ठिक हो कि जस्तो लाग्छ। तर फेरि यसो हेऱ्यो भने मान्छे भन्ने प्रजाति, हामी ह्युमनको चाहिँ सबसे ठुलो विशेषता भनेकै हाम्रो विवेक हो, हाम्रो सिप ज्ञान उत्पादन गर्ने कुरा नै मान्छेको चाहिँ मुख्य विशेषता हो। त्यो भएर चाहिँ मान्छे भइसकेपछि चाहिँ फेरि अज्ञानतामै रमाएर नि मुस्कुराएर पनि भएन, यसलाई चाहिँ अझै प्रगतिशील कसरी हुन सकिन्छ, समाज कसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ अगाडि जानै पर्यो।
भएन।
त्यो भएर चाहिँ यो कुरा अगाडि जाँदो रहेछ। तर जति हामी कुनै कुराको चाहिँ ज्ञान निर्माण गर्दै जान्छौँ, बुझ्दै जान्छौँ, त्यति धेरै नयाँ कुरा जान्न जरुरी छ भन्ने महसुस चाहिँ हुँदै जाँदो रहेछ।
एमफिल पछि अब तपाईँको अबको यात्रा चाहिँ क्याम्ब्रिजमै पिएचडीको रूपमा हुँदैछ होइन त? अब
हजुर, म चाहिँ छिट्टै नै विद्यावारिधि चाहिँ सुरु गर्दैछु क्याम्ब्रिज विश्वविद्यालयमा।
तपाईँको विद्यावारिधिको विषय चाहिँ के हुन्छ?
हजुर, मैले एकदमै यकिन नभए पनि मैले मेरो विद्यावारिधि चाहिँ यो संरक्षणलाई चाहिँ कसरी अझै न्यायपूर्ण बनाउन सकिन्छ, यी प्रजातिहरूलाई चाहिँ लोप हुनबाट संसारमा कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयको वरिपरि रहन्छ। अनि मेरो विषय चाहिँ अधिकांश यी प्रजातिहरू जुन चाहिँ अवैध व्यापार र शिकारबाट चाहिँ सङ्कटमा रहेका छन्, ती प्रजातिहरूलाई कसरी जोगाउने र त्यो जोगाउने सँगसँगै चाहिँ मानिसहरू चाहिँ कस्तो हुनुपर्छ, हाम्रो संरक्षणको मोडल कस्तो हुनुपर्छ भन्ने वरिपरि रहन्छ। तर अहिले नै ज्यादै एकदमै यकिन चाहिँ भइसकेको छैन।
तपाईँ यो अध्ययन अनुसन्धानको काम सँगसँगै तपाईँले एउटा ग्रिनवुड नेपाल भन्ने संस्था पनि स्थापना गर्नुभयो आफैले, अनि त्यसको सबै सारा काम सुरु सुरुमा त आफै एक्लै गर्नुभयो होइन।
हजुर
बिस्तारै बिस्तारै तपाईँ यो संयुक्त राष्ट्रसङ्घीय निकाय IUCN 2022देखि 24सम्म चाहिँ species survival commission pangolin specialist ग्रुपको चाहिँ को-चेयर दक्षिण एसियाको हुनुभयो।
हजुर
त्यो यात्रा चाहिँ कस्तो थियो?
हजुर
यो संयुक्त राष्ट्रसङ्घीय निकायमै बसेर दक्षिण एसियाको को-चेयर भएर काम गर्दाखेरि चाहिँ तपाईँले के के कामहरू गर्नुभयो?
हजुर। यसमा चाहिँ मैले यो जुन नेपालमा चाहिँ संरक्षणको लागि एकदम युवा वैज्ञानिकहरूले, युवा संरक्षणकर्मीहरूले चाहिँ राम्रो वातावरण, एउटा मेन्टरसिप रिसोर्स नभएको हो कि भन्ने महसुस भएको थियो मैले संरक्षण यात्रा सुरु गर्दा। त्यो भएर चाहिँ त्यो खालको एउटा प्लेटफर्म बनाऊँ जहाँ चाहिँ एसपायरिङ कन्जर्भेसन साइन्टिस्टहरू छन्, कन्जर्भेसनिस्टहरू छन्, उहाँहरू चाहिँ एकै ठाउँ बसेर काम गर्ने वातावरण होस् भनेर चाहिँ ग्रिनवुड नेपाल संस्था चाहिँ हामीले निर्माण गरेका हौँ। अहिले हामी 12-13 वर्षको यात्रामा आइपुगेका छौँ र धेरै रोचक र धेरै संरक्षणका लागि चाहिँ उपयोगी खालका ज्ञान निर्माण गर्न चाहिँ सहयोग गर्न सकेका छौँ। त्यसमा एकदमै मलाई गर्व छ। अनि सँगसँगै म प्याङ्गोलिन स्पेसलिस्ट ग्रुपको चाहिँ साउथ एसियाको कोचियरको रूपमा र ग्लोबल भाइस चेयरको रूपमा पनि मैले यो सालकलाई चाहिँ नेपालमा मात्रै नभएर दक्षिण एसिया र एसियामै कहाँ कसरी जोगाउन सकिन्छ होला भनेर चाहिँ यो समूहको पनि नेतृत्व गरिरहेको छु।
त्यो भनेको कस्तो काम हो तपाईँको? यो समूहको नेतृत्व गर्ने भनेको कस्तो खालको काम हो यो?
हजुर हजुर, यो चाहिँ के हो भने प्याङ्गोलिन स्पेसलिस्ट ग्रुप भनेको चाहिँ सालक संरक्षण र यसको विज्ञानमा अध्ययन गर्ने वैज्ञानिकहरूको समूह हो र यसले चाहिँ कसरी नयाँ जेनेरेसनलाई चाहिँ यो सालकको अध्ययन अनुसन्धानमा सहयोग गर्ने र सालकको कस्ता किसिमका अध्ययन अनुसन्धान नीति नियम कानुन भयो भने सालक चाहिँ जोगिन सक्छ, कस्ता संरक्षणको कार्यक्रम हुनुपर्छ भनेर यो खालको वातावरण निर्माण गर्ने काम चाहिँ यो समूहले गर्छ। यो चाहिँ भलन्टियरी हो र तैपनि यसबाट चाहिँ सालकको अध्ययन अनुसन्धान विभिन्न नीति रणनीतिहरू चाहिँ बनाउने कुरा चाहिँ गरिरहेका छौँ। अनि यो सँगसँगै मैले संयुक्त राष्ट्रसङ्घको जुन world wild life crime report भनिन्छ, जुन चाहिँ संयुक्त राष्ट्रसङ्घले 4-4 वर्षमा रिलिज गर्ने गर्छ, त्यसको पनि साइन्टिफिक एडभाइजरी बोर्डमा चाहिँ मैले कन्ट्रिब्युट गरिरहेको छु। अनि पछिल्लो 1-1.5 वर्षदेखि म बेलायत सरकारको पनि बायोडाइभर्सिटी एडभाइजरी बोर्डको चाहिँ मेम्बरको रूपमा चाहिँ बेलायत सरकारको जैवविविधता संरक्षण, त्यस पछाडि अध्ययन अनुसन्धान अनुदान कार्यक्रमहरूको चाहिँ एज अ एक्सपर्ट एडभाइजरी ग्रुपको मेम्बरको रूपमा चाहिँ कामहरू गरिरहेको छु।
हामी अब कुराकानीको अन्तिमतिर आइसकेका छौँ। अब अन्तिममा फेरि सोध्ने मिल्ने एउटा प्रश्न छ। अब यो जुन नेदरल्यान्ड्सको फ्युचर फर नेचर फाउन्डेसनको तपाईँलाई एउटा ठुलो खालको अवार्ड मिलेको छ, झन्डै झन्डै 75-76 लाखको अवार्ड तपाईँले पाउनु भएको छ। यो अवार्डले तपाईँको एकाडेमिक काममा, तपाईँको खोज अनुसन्धानमा के चाहिँ यसले सहयोग पुर्याउँछ? तपाईँले यो पैसालाई के काममा सदुपयोग गर्ने केही योजना बनाउनु भएको छ?
हजुर, डेफिनेटली मैले चाहिँ यो फ्युचर फर नेचर अवार्डको जुन उहाँहरूले जुन पुरस्कार राशि दिने निर्णय गर्नुभएको छ, यसलाई चाहिँ सालक संरक्षणमा नै खर्च गर्ने मैले योजना बनाएको छु। अहिले ग्रिनवुड नेपालले चितवन पर्सा क्षेत्रमा चाहिँ सालक संरक्षणका लागि विभिन्न कार्यक्रमहरू गरिरहेछ र ती नयाँ ज्ञान उत्पादन गर्ने र संरक्षणलाई सहयोग पुर्याउने कार्यक्रमलाई चाहिँ अन्य क्षेत्रमा एक्सपान्ड गर्ने र नयाँ अध्ययन अनुसन्धान गर्नमा सहयोग गर्ने र आफैले पनि ती अध्ययन अनुसन्धान गर्ने गरी चाहिँ यो पुरस्कारको राशि खर्च गर्ने योजना बनाएको छु।
Thank you Kumarji, हामीसँग आइदिनु भयो, आफ्नो अनुभव बताइदिनु भयो, एकाडेमिक यात्राको बारेमा बताइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
म तपाईँलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु, किनभने संरक्षण भन्ने बित्तिकै बाघ गैँडाको कुरा गर्छौँ हामी, सालकको बारेमा कुरा गरौँ न भनेर कमै मान्छेले मलाई सोधिरहनु भएको हुन्छ। त्यसमा तपाईँले सोधिदिनु भयो, ज्यादै खुसी लाग्यो। यो सालक र यो संरक्षणको मेरो यात्रा सबैलाई सेयर गर्ने मौका दिनुभएकोमा धेरै धन्यवाद।
Thank you so much.